काठमाडौंको बालाजु–बाइपास क्षेत्रमा सडक विस्तारको क्रममा ४५ घर परिवारको उठीबास भयो। वर्षौंदेखि भोगचलन गर्दै आएको जमिन खोसिएपछि उनीहरू बिचल्लीमा परेका छन्। सडक विस्तारको क्रममा विस्थापित भएकाहरू विक्रम संवत् 2005 सालदेखि यसै क्षेत्रमा बसोबास गर्दै आएको दावी गर्छन्। उनीहरूले सडक विभागको नियमानुसार सडकको केन्द्र भागबाट ७-७ मिटर कायम रहने गरी जग्गा छोडिदिएका थिए। तर सडक विस्तारसँगै उनीहरूको घरमा पनि डोजर लाग्यो।
आज मेरो चाहिँ उपत्यका विकास प्राधिकरणले सडक बनाउनुपर्छ भन्दाखेरि अनि ल बनाउनु भनेर हामीले चिनो लाएर 3 मिटर दिएँ। अब बाँकी रहेको जमिनमा मेरो हेर्नुहोस् पूर्जा भएको जमिनमा बनाउनु दिएको छैन। मलाई बनाउन दिनुपर्छै पर्दैन राज्यले, मलाई विस्थापित गराउन मिल्छ, त्यो मिलेन नि। त्यस कारण मैले बाँकी रहेको जमिनमा मैले बनाउनु पाउँछ भन्ने मेरो अधिकारको कुरा हो।
सडक विस्तारको क्रममा घरबार गुमाएकाहरूले बसेको जमिनमा घर टहरा बनाउन सुरु गरेका थिए। तर बाँकी रहेको जमिनमा पनि स्थानीय प्रशासनले घर बनाउन दिएन। बसेको जमिनमा बनाएको घर पनि प्रहरीले भत्काएको विस्थापितहरूको गुनासो छ। स्थानीय राजनैतिक दल र प्रहरीको मिलोमतोमा बसेको आफ्नो जमिनमा घर पनि बनाउन नपाएको उनीहरू दुखेसो गर्छन्।
हामीले यो ठाउँमा यहीँ हामीले पनि उपभोग गरेर हाम्रो बालबच्चा पाउनुपर्छ र हाम्रो चाहिँ त्यहाँ घर भएको हामीसँग फोटो छ, नक्सा छ, सम्पूर्ण हेर्नुहोस्। हाम्रो चार चार तला पाँच, तर 4-5 तला हामीले बनाउनु, 2 तला गरेर भने हामीले रोजीरोटी गरेर चाहिँ हाम्रो बालबच्चा पढाउनलाई चाहिँ हामीले चाहिँ आय स्रोत चाहिँ पाउनु पर्यो।
सडक स्तरोन्नतिका लागि सडकको दायाँ बायाँ ७-७ मिटर फराकिलो बनाउने गरी दुवैतर्फका संरचना भत्काउने सहमति भएको थियो। तर सहमति विपरीत 22 धारादेखि अष्टनारायण हलसम्मको कुनापट्टिको भागमा सडक विस्तार गरिएको पीडितले आरोप लगाएका छन्। 2026 सालमा तत्कालीन प्रधान पञ्च बेखराम श्रेष्ठले घर बनाएर बस्न लिखित अनुमति दिएको आधारमा विस्थापितहरू यतिखेर बस्न पाउनुपर्ने माग गरिरहेका छन्।
मापदण्ड परेर हामीले छोडिसक्यौँ नि, त्यो छोडिसकेपछि त हामीले बस्नु पाउनु पऱ्यो नि। यहाँ सरकारले चाहिँ जति बाटोलाई भने हो, जति चाहिँ हामीलाई क्षतिपूर्ति दियो हो, त्यो अनुसार हामीले छोडिसक्यौँ। त्यो छोडिसकेपछि हामीले आफूले मर्मत गरेर बनाइसकेको ठाउँमा बस्नु पाउनु पऱ्यो। मेरो माग चाहिँ त्यही हो। यहाँ सबैको यस्तै परिरहेको छ। यहाँ जबरजस्ती सबै चाहिँ यहाँ चाहिँ राजनीति एक साइड मात्रै भड्काइदिएको छ, दुई साइड सबै छोड्नुपर्ने, नियमअनुसार सडकको नियमअनुसार गर्नु पऱ्यो।
विस्थापितहरूका अनुसार 2031 सालमा सडक सीमा निर्धारण गर्दा सडक क्षेत्रभन्दा बाहिर परेको क्षेत्रमा बनाइएका घरहरू समेत यसपटक भत्काइएको छ। विकासको क्रममा विनाश त अवश्य हुन्छ, तर उचित मुआवजाको व्यवस्था गरेर सरकारले यस्ता समस्या समाधान भने गर्न सक्नुपर्दछ। तर वास्तविक पीडित भने छुट्याउन आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरा पर्सन अशोक मानन्दरका साथमा टिभी जर्नलिस्ट छविलाल बगालेको रिपोर्ट।